रोमी 12को 2ले यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक। अनि जुन 7मा चाहिँ हाम्रो जवान सेमिनार हुँदैछ। We'll see each other there, okay? Bye. जय मसीह।
जय मसीह। भजन सङ्ग्रह 119को 9ले यसो भन्दछ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो।
जय मसीह सबैजनालाई।
रोमी 12को 11 पदले यसरी भन्दछ, जोसमा पछि नहट,
आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। आमेन। आउँदै गरेको जवान
सेमिनारमा हामी भेट हुनेछौँ।
जुन 7, 2025।
आँधी र हुरीले रोक्न सक्दैन, बाधा र अडचनले छेक्न सक्दैन, नपुगिने कहीँ छैन, नसकिने केही होइन, येशूको नाउँमा।
वचनमा तल जरा गाडेर, वचनमा तल जरा गाडेर।
नुन र ज्योति हौ।